समन्वय कति छ?
अहिले ठिकठाकको छ, त्यसलाई अझै व्यापक बनाउनुपर्छ भनेर छलफल भइरहेको छ।
छलफल बहस कति छ? पार्टी एकातिर, मन्त्रीहरू एकातिर, सांसद एकातिर, जनता एकातिर भइरहेछ कि भन्ने प्रश्न। मलाई
अलिअलि छरपष्ट जस्तो देखिन्छ, तर त्यसलाई ट्र्याकमा ल्याउनुपर्छ भन्ने हो।
छरपष्ट देखिएको कि छरपष्टै छ?
छैन, यस्तो छ।
छैन।
यो अर्को चाहिँ फेरि इन्ट्रेस्टिङ छ है। अब कस्तो हो भनेदेखि तपाईँलाई एउटा म यो अब सामान्य विषय हो होइन, यसमा त अब मेरै सांसदज्यूहरूले पनि मलाई फेरि रुचाउनुहुन्न होला यति भन्यो भने, जस्तो हामीले बजेट आउनुभन्दा पहिला अर्थमन्त्रीज्यूसित हामी संसदीय दलमा छलफलमा थियौँ र उहाँले के भन्नुभयो भने बजेट चाहिँ अब योपालि हामीले ब्रोडर फ्रेमवर्कमा ल्याउँदैछौँ, त्यहीभित्र तपाईँहरूले आफआफ्नो एजेन्डा कहाँ कहाँ आएको छ त्यो नै खोज्ने हो भनेर भन्नुभयो र बजेट पनि त्यसरी नै आयो। हाम्रै सांसदज्यूहरू कतिजना निराश हुनुहुन्छ नि त बजेट आएपछि उहाँहरूको क्षेत्रको समस्या परेको छैन, यो छैन भनेर। र हामीले के पनि तोड्न खोजिराखेको हो भने हिजोको दिनमा एजेन्डा त उठाएको हो नि त, सांसदलाई ठेकदार बनाउनु हुँदैन, यो एउटा एउटा विषयमा मन्त्रालय धाउने वातावरण बनाउनु हुँदैन भन्ने यो विषय पनि छ।
ठिक छ।
त्यसरी नै काम गरिरहेछ। ब्रोड।
के तपाईँले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईँको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।